ल, आज फेरि कुरा गरौँ है यो नेपालमा बेला बेला बल्झिरहने शैक्षिक हडतालको मुद्दामा फेरि सतहमा आएको छ।
हो नि, अनि यसले तरङ्ग ल्याइहाल्छ सधैँ।
आज हामीसँग यही विषयमा दुई खालका विचार छन्। एउटा त अनेरास्ववियु क्रान्तिकारी भक्तपुरको हडताल आह्वान पत्र भयो। अनि अर्को चाहिँ डाक्टर एन.डी. लामाको प्रतिक्रिया।
एकदमै फरक धार देखिन्छ।
हो, यी दुईलाई अलि गहिरिएर हेर्नुपर्छ।
ल, यसैलाई अलि खोतलौँ न त।
हुन्छ। यो विषय किन सधैँ अलिकति पेचिलो बन्छ भने नि, एकातिर संविधानले दिएको त्यो निशुल्क शिक्षाको हकको कुरा आउँछ।
हो।
अनि अर्कोतिर त्यो हक माग्ने तरिका जस्तै हडताल, त्यसले नै फेरि शिक्षामा अनि समग्र प्रगतिमै कस्तो असर पार्छ भन्ने प्रश्न उठ्छ क्या।
हो नि, अनि यी दुई कोणले हाम्रो शैक्षिक भविष्यलाई कसरी हेर्दा रहेछन् त्यो बुझ्नु नै रोचक छ।
एकदम। सुरु गरौँ न त विद्यार्थी संगठनको पत्रबाटै। अनेरास्ववियु क्रान्तिकारी भक्तपुर, उनीहरूले 2080 जेठ 2 र 3 गते शैक्षिक हडताल भनेका रहेछन्।
त्यो पत्रमा
कारण चाहिँ के दिएका छन् भने संविधानको धारा 31, त्यसमा भएको त्यो निशुल्क, समान र वैज्ञानिक शिक्षा, मतलब आधुनिक र तथ्यपरक शिक्षाको कुरा, त्यो लागू गराउनु पर्यो रे।
ठिक छ, संवैधानिक माग भयो।
अनि शिक्षामा निजीकरण र व्यापारीकरण बढ्यो, त्यो रोक्नु पर्यो। अनि पहिलेका त्यो 2062 सालदेखिका सम्झौताहरू पनि कार्यान्वयन भनेनन् भन्ने छ।
ए, पुराना कुराहरू पनि जोडिएका रहेछन्।
अनि थपमा निजी स्कुलको शुल्क अनुगमन गर्नु पर्यो, कारवाही गर्नु पर्यो भन्ने पनि छ। सारमा भन्दाखेरि कम्तीमा आधारभूत तहसम्म त शिक्षा निशुल्क हुनै पर्छ, यो राज्यले गर्नै पर्छ भन्ने उनीहरूको जोड लेखियो।
यो मागलाई हेर्दा त उनीहरूले संविधानको त्यही धारा 31लाई नै समातेका छन्, जुन नागरिकको मौलिक हक पनि हो, होइन र?
हो नि।
उनीहरूको तर्क के देखिन्छ भने जब राज्यले आफ्नो त्यो संवैधानिक दायित्व पूरा गर्दैन अनि नागरिकले दबाब त दिनु पर्यो नि।
अनि हडताल त्यही दबावको एउटा रूप भयो उनीहरूको विचारमा।
हो, तर यहाँनिर मननयोग्य प्रश्न उठ्छ क्या।
हे, हडताल जस्ता कदम कति प्रभावकारी हुन्छन् त? अनि यसले जुन अवरोध ल्याउँछ त्यसको मूल्य चाहिँ के हो नि?
हो, यही कुरा आउँछ। संविधान कार्यान्वयन गराउने नाममा स्कुल नै बन्द गर्दा त्यो विद्यार्थीको पढाइमा पर्ने असर। अनि यसैमा डाक्टर लामाको विचार त बिल्कुलै फरक छ, होइन त?
एकदमै फरक छ। डाक्टर लामाले त्यो सूचना त ठिकै छ, बन्द हुन्छ भन्ने थाहा पाएँ भन्नुहुन्छ, तर उहाँको तर्क चाहिँ बन्द र हडतालले प्रगति ल्याउँदैन, कदापि ल्याउँदैन।
चलायमान राख्नुपर्छ देशलाई भन्ने उहाँको कुरा।
हो, उहाँको जोड केमा छ भने प्रगति भनेको कडा नियम वा नियन्त्रणले होइन, प्रतिस्पर्धाले ल्याउँछ, स्वस्थ प्रतिस्पर्धा।
उहाँले त ध्यान दिनुपर्ने मुद्दाहरू नै अर्कै औँल्याउनु भएको छ, जस्तो कि त्यो एकल प्रवेश परीक्षा रे, लोकसेवा जस्तो एकदमै धेरै नियमन गर्ने संरचनाहरू हटाउनु पर्यो।
अति नियमनकारी भन्नुभयो उहाँले। शिक्षक र शिक्षालयलाई चाहिँ बलियो बनाउनु पर्यो। अनि त्यो बाहिरका डिग्रीलाई सजिलै मान्यता नदिने जुन चलन छ नि, त्यसलाई उहाँले एकतन्त्री मानसिकता भन्नुभएको छ। मतलब एउटै तरिका मात्र ठिक भन्ने सोच।
हो, त्यो मानसिकताको अन्त्य हुनु पर्यो भन्ने।
हो, सबैलाई एउटै नियममा बाँध्ने प्रणालीको विरोध देखिन्छ। सारमा भन्दा उहाँ शिक्षालाई बन्द गर्ने होइन कि खुला छोडेर सुधार गर्ने पक्षमा देखिनुहुन्छ।
हो, डाक्टर लामाको दृष्टिकोणले शैक्षिक सुधारको एउटा अलि फरक दर्शन, एउटा वैकल्पिक मोडल नै प्रस्तुत गर्छ जस्तो लाग्छ। कम नियमन, बढी प्रतिस्पर्धा अनि शैक्षिक संस्थाहरूको स्वायत्तता र सशक्तिकरणमा जोड।
यो त अलि फराकिलो बहससँग पनि जोडियो नि, होइन? राज्यले कति नियन्त्रण गर्ने, कति बजारलाई छोड्ने भन्ने कुरासँग।
एकदम। यदि हामीले यसलाई अलि ठूलो चित्रमा हेऱ्यौँ भने नि, यो शैक्षिक बहस वास्तवमा नेपालको समग्र विकास मोडल कस्तो हुने, राज्य नियन्त्रित कि बजार उन्मुख भन्ने ठूलो बैरोपनको एउटा सानो तर महत्त्वपूर्ण प्रतिबिम्ब जस्तो देखिन्छ कि।
एकातिर संवैधानिक हक र राज्यको दायित्वको कुरा आयो,
अनि अर्कोतिर खुला प्रतिस्पर्धा र व्यक्तिगत प्रयासबाट हुने प्रगतिको वकालत। र यहाँ हामीले स्पष्ट पार्नुपर्छ, यी दुवै विचार स्रोतमा जस्तो आएको छ हामीले त्यसै प्रस्तुत गरेका हौँ, कुनै एकातिर ढल्केका छैनौँ।
त्यसो भए यहाँ प्रष्ट देखिने दुईवटा बाटा जस्ता देखिए। एकातिर संविधानमा लेखेको अधिकार पाउनु पर्यो, त्यसका लागि सडकमा जानुपर्छ, हडताल गर्नुपर्छ भन्ने सोच। अर्कोतिर चाहिँ हडतालले झन बिगार्छ, प्रगति रोक्छ, बरु प्रतिस्पर्धा र सुधारको वातावरण बनाउनुपर्छ भन्ने मान्यता। अब यी दुई बीच कसरी तालमेल मिलाउने होला त?
यो त गाह्रो पो देखियो।
हो, अन्त्यमा यही प्रश्न नै सबैभन्दा महत्त्वपूर्ण भएर आउँछ जस्तो लाग्छ मलाई। गुणस्तरीय र सबैको पहुँचमा भएको शिक्षा, जुन हाम्रो संविधानले दिएको अधिकार पनि हो अनि देश विकासको आधार पनि, त्यो लक्ष्यमा पुग्ने कसरी?
त्यही त।
कि बाटो सधैँ हडताल कि वा पुरै खुल्ला प्रतिस्पर्धा मात्रै हो त? वा यी दुई अलि अतिवादी धारभन्दा पर, जहाँ त्यो संवैधानिक अधिकारको सम्मान पनि होस्, नियमित पढाइ पनि नबिग्रियोस् अनि शैक्षिक गुणस्तर पनि बढ्दै जाओस्, त्यस्तो कुनै व्यवहारिक मध्यमार्ग खोज्न सकिएला? यो प्रश्नमा घोत्लिनु चाहिँ साँच्चै आवश्यक देखिन्छ।